आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ म तपाईहरुलाई यो भिडियो माइक्रोफोन कसरी DSLR क्यामेरामा जोड्ने भनेर भन्न गइरहेको छु। मसँग यहाँ भएको यो रोड कम्पनीको भिडियो माइक्रोफोन छ। यसको प्राइस पनि त्यति महँगो छैन। तपाई हामी सबैले यसलाई किन्न सकिन्छ, खरिद गर्न सकिन्छ र यसको काम भने चाहिँ अति राम्रो छ। बाहिरको नोइज काट्नको लागि यहाँ बाहिरपट्टि यसरी नोइज फिल्टर राखिएको छ। यसले गर्दाखेरि चाहिँ बाहिरको नोइजहरू यसले काटेर राम्रोसँग साउन्ड क्वालिटीसँग यसले रेकर्ड गर्दछ। जति पनि नोइजहरूलाई चाहिँ यसले काटेर राम्रो क्वालिटी साउन्ड यसले चाहिँ क्याप्चर गर्नेछ। अब हामी यसलाई चाहिँ कसरी क्यामेरामा सेट गर्ने भन्ने बारेमा अब गइरहेछौँ। यसलाई मसँग यो क्याननको D5 Mark III camera छ। हामी यसैमा अब जोड्न गइरहेछौँ। यसको टप हेडमा यसरी स्लाइडिङ गरेर भित्र छिराउने र यसलाई यसरी अलिक टाइट गर्ने, ग्रुप कस्ने र यसलाई यति राम्रोसँगले एउटा मेकानिजम स्टाइल बनाइदिएको छ। यो हामीले रेकर्ड गरेर हिँड्दाखेरि पनि साउन्डको क्वालिटी नबिग्रोस् भनेर यसलाई चाहिँ एकदम ल्यान्जिङ सिस्टम राखिएको छ। यसलाई हामी अब यता साइडबाट माइक इन छ, यो माइक इनमा चाहिँ साइडमा यसरी राख्ने। राखिसकेपछि अब हामी यसलाई अब क्यामेरा अन गऱ्यौँ। क्यामेरा अन गरिसकेपछि हामी यसलाई मेनुमा जाऊँ। यसलाई म अलिक तपाईँहरूलाई क्लोजमा लगाएर देखाउँछु, राम्रोसँग देखिएको छैन। अब हामीले यसलाई मेनुअलमा गइयो अनि मेनुअल गइसकेपछि यसलाई मेनुलाई तलमाथि गर्न सकिन्छ। हामी जाउँ साउन्ड रेकर्डिङमा जाउँ, साउन्ड रेकर्डिङ ओके गरौँ। यो चाहिँ मैले अलरेडी सेट गरिसकेको हुनाले चाहिँ आइसकेको छ, तर हामीले यसमा क्लिक गरौँ। अब यसमा चाहिँ अटो र मेनुअल छ। हामीले जहिले पनि अटोलाई छोडेर मेनुअलमा रेकर्ड गरियो भने राम्रो साउन्ड आउँछ। इभन हामीले फोटो खिच्दा होस् या भिडियो खिच्दा होस्, हामीले अटोमा नगरिकन, अटोमा नखिचिकन मेनुअलमा खिच्यो भने त्यसको नतिजा हामीले राम्रो पाउनेछौँ। अब यसलाई हामीले मेनुअल ओके। अनि हामीसँग अहिले साउन्ड रेकर्डको त साउन्ड लेभल छ, जस्तै यसलाई डाउन साउन्ड लेभल लाने अनि यसलाई ओके गर्ने। जस्तै अब हामीले यसलाई चाहिँ धेरै ठुलो आवाज छ भने बाहिर हामीले यसलाई चाहिँ यसरी माइनस गरेर यसरी लाने, यसलाई तलतिर झारियो, यसरी माइनस गर्दै लग्यो भने यसले चाहिँ साउन्डलाई चाहिँ बाहिरको नोइज अलिक नोइज काट्छ। जस्तै पनि हामीले यहाँ अब यो लेभल हेर्नु, लेभल चाहिँ हामीले यसरी हेर्दाखेरि लेभलले चाहिँ हामीलाई चाहिँ रातो यसरी जस्तै रातो देखायो भने चाहिँ यो साउन्ड क्वालिटी राम्रो छैन भनेर बुझ्नु होला। यसले चाहिँ हामीलाई चाहिँ खतराको साइन देखाएको रातो भनेको बुझिहाल्नु तपाईँहरूले पनि हुन्छ। त्यो अनि यसलाई चाहिँ हामीले यसरी धेरै तल माइनस गऱ्यो भने साउन्ड राम्रो आउँदैन। ठिक्क यसरी गरियो भने चाहिँ यो चाहिँ हामीलाई चाहिँ पहेँलो साउन्ड बल्दा चाहिँ एकदम राम्रो हुन्छ। रातो बल्यो भने चाहिँ हामीलाई चाहिँ साउन्ड भने जस्तो राम्रो पाउँदैनौँ। त्यही भएर हामीलाई चाहिँ पहेँलोदेखि रातोमा चाहिँ पुऱ्याउँदै नपुऱ्याउनु। तपाईँहरूले पनि यसै गरी माइक्रोफोनलाई सेट गर्नुभयो भने तपाईँहरूले पनि भनेको जस्तै एकदम राम्रो बेस्ट गुड क्वालिटी साउन्ड पाउनुहुनेछ भन्ने आशा राख्दछु। हस्त आजलाई यति नै। फेरि अर्को भिडियोमा हामी पक्कै पनि भेट्नेछौँ। तपाईँहरूले यदि राम्रोसँग बुझ्नु भएन भने यो भिडियोलाई फेरि दोहोऱ्याइ तेह्राइ हेर्नु भने अवश्य बुझ्नुहुनेछ। हस्त धन्यवाद।